हेलो, गुड मर्निङ, ए गुड आफ्टरनुन, के भन्छ अब, गुड इभिनिङ।
Good evening.
के बेलुका बेलुका के खाँदै हो?
म यहाँ जाडो भएर चाख्नु खोजेको।
ए, चाकु हेर, कहिले चाकु कहिले चक्लेट। गाजर हाम्रो चाहिँ माघे सङ्क्रान्ति सके पनि चाकु चाहिँ रेगुलर नै हुन्छ हाम्रो।
माया राति
अब यो तरकारीको लागि साग भयो। अनि त के हुँदैछ फेरि?
यहाँ नि आज गहतको
गतको दाल।
जाल
ल ठिकै ठिकै, खाने गरौँ। साग पनि, साग त अब अहिले गत मात्रै पकाउँ, यो धेरै नपकाउँ। त्यो गतकै लागि गत मात्रै पकाउँ। साग भोलि बिहान लाउँछ, अलिअलि रस राख्यो। खै हाकिम साहब कहाँ जानु बसिहाल्नु? हाकिम साहब, हाकिम साहब कता हो?
होमवर्क लिएर
होमवर्क लिएर? कस्तो होमवर्क लिएर भने?
आएको।
कस्तो होमवर्क लिएर भने? बुक कपी ल्या भन्ने, बरु गर्ने होमवर्क गर्न आएको भन्ने, त्यो पो हुन्छ त होइन? ल यहाँ चाकु छ, चाकु खाने कि के गर्ने हो?
एउटा मुखमा हालिदिन्छु नि, उसको हातमै लाग्छ होमवर्कको बेला त।
चाकु ल बुकमा लाग्छ, ल आ गर्ने, ल हालिसकेको छ खै, ल खाइ निलिसक्यो कति चाँडै।
यसो साइकल राख्छु सिधा छैन, खाइसक्यो। कति बाँकी
ल खानेलाई सुसी गर्नु थाल्ने,
जाडो त भएको छैन छोरो,
चाकु खाएपछि जिउ तात्छ त्यसै।
खाऊ हुन्छ।
ए भात खाने बेलामा यिनीहरू र चिया र कफी के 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 यो बेलुका बेलुका भएन है, दुध र भएन है।
चिया र कफी
अब भात खानु पऱ्यो, भोक लागिसक्यो। यो छोरा नि अब यो भात खाने बेलामा के के दुध र ऊ, अब त्यही भएर पानी तातिसक्यो, पानी हालौँ, त्यो कपैदेखि उसले ऊ छ।
पहिला बाबुलाई सेलाइदिनु।
अब सेलाउने कि पुरी आउने अब आफ्नो ठाउँमा छ। भोक लागिसक्यो, खाउँ अब यहाँ।
त्यो माथि आएको सानो
यस्तो छ गाइजहरू, आज पनि हाम्रो यही गतको तरकारी अनि गतको दाल तरकारी यसै टाकाटुक हुन्छ। ल ल गाइज, हाम्रो बेलुकाको चाहिँ खानाको लागि सुरु भयो। उता गहतको दाल, काउलीको तरकारी, यस्तो यस्तो छ। यतापट्टि चम्सुर पालुङ्गोको साग, अनि फेरि यतापट्टि चाहिँ गोलभेडाको अचार, पिरो पिरो मिठो मिठो टक्क परेको। अब बाबुलाई अन्डा बनाइदिनु पऱ्यो एउटा। अन्डा नि एउटा मात्रै पाइन्छ जस्तो छ खै, कतिवटा एउटा मात्रै पाइएको छ। बाबुलाई एउटा अन्डा बनाइदिएपछि अनि हाम्रो बेलुकाको खाना सुरु हुन्छ। के खोज्या भने त्यस्तो के खोज्या हेत्तेरी, कलर कलर अनि कहाँ त्यो दराजमा राख्ने हो त कलर भने?
कलर सलर हेर्नु मैले ब्याग ब्याग
कलर ब्यागमा राख्ने, ज्योमेट्री बक्समा राख्ने, कलर बक्समा राख्ने।
मलाई
ओ हाकिम साहब के हो पढ्ने चाहिँ एउटा कपी, अनिखेरि अगाडि टेबलभरि चाहिँ भए जति सबै कपी निकालेर के गरे यस्तो?
दुईटा कपी पढे।
अनि त्यो सबै बुकहरू मिलाउनु गर्ने पो हुँदैन। अब मामु खाने बेला यसो बुक मिलाउनु गर्ने।
ए बुक मिलाउने बिर्सेँ।
त्यो मोटो ब्याग कहाँ गएछ आएको नि तिम्रो चेनवाला, जस्तो यसमा त त्यसले राखेको होइन, आएको छैन।
ल ल बुक
ऊ त्यहाँ राखेको छ पनि, ऊ त्यहाँनिर राखेको छ।
कहाँ
कपालहरूलाई मिलाएर राख्यो भइहाल्यो न, त्यो पनि पर्दैन।
यहाँ होला।
उ त्यस्तो त्यो सानो झोलामा राखे भइहाल्यो, उयो घिउ राखेको झोलामा यसमा राख्यो भने भइगयो नि।
त्यसमा पनि छोडिहाल्छ नि,
हो यसमा राख्ने सर्लक्क नि, उयो झोलामा राख्ने, यो झोलामा यो छरिँदैन भने त्यो ब्यागमा अट्दैन त्यो।
छरिन्छ नि त्यो त।
यो झोलामा राख्यो हुन्छ, यो झोलामा अट्दैन।
होइन त्यो अर्को ठुलोवालामा त
उयो झोलामा राख्ने सर्लक्क चाहियो, झोला निकाल्ने सर्लक्क गर्ने। त्यो अट्दैन, त्यो सानो ब्याग छ त्यसमा अट्दैन। तिमी पनि पढ न, पढ पढ पढ। के त्यो कसरी के सोध्यो कि त्यो उठेर हिँडिहाल्नुपर्छ भन्ने छैन नि।
बुक मिलाउँदैन अब।
ल बुक मिलाएर गर, अनि मामु ठ्याक्क टाइममा ठ्याक्क आउने मामु खाना। ल के प्रसाद प्रसाद तिमी खायो? खाऊ खाऊ। त्यो बेसारहरू नि त मजाले सुकायो हुन्थ्यो। बेसारहरू
सुकाइदिन्छु म।
कति हुन्छ त भने त्यति जग्गा बेसार। त्यो काउली पनि ल्याएर भयो भयो, त्यो धेरै फिजाउनु पर्दैन, त्यो सुकिसक्यो। त्यो काउली पनि ल्याएर त्यत्रो काउली त यति त भएन। अनि फेरि झन् खै त कहाँ हराएर सुक्यो अब राख्दै हुन्छ भोलि त्यो नि अरू काटेर नि फेरि अरू काटेर। अब खै बाबु
टोइलेट गर्छ क्या एकछिन।
टोइलेट गएको छ? लङ टोइलेट तिमी आउने होला नि। अरूले हेरोस् नहेरोस् आफ्नो भ्लग यहाँ आफै चाहिँ हेर्दैछन्। यस आफ्नो भ्लग हेरेर चाहिँ बस्छन्, जस टाइम पास चाहिँ आफ्नो भ्लग हेरेरै गर्छन्, अरूले हेरे पनि नहेरे पनि। बिस्तारै बिस्तारै अब अरूले हेरे नि नहेरे नि आफ्नो भ्लग आफै चाहिँ हेरिन्छ होइन त, होइन त ऊ त्यही त, अरूले हेरे नि नहेरे नि आफ्नो भ्लग आफैले चाहिँ हेरिन्छ। ल ठिक छ, ल ल गरौँ, लुगा लाउँ, ड्रेस लाउँ, ल उठेर लगाउँ, ल लगाउँ। रेडी आइसक्यो क्या एकजना त्यो टाइममा यही हो क्या टाइम ठ्याक्कै हामी पुग्नु र उता उकालो उक्लिनु ठिक्क भएको थियो।
कहाँ आएको थियो भने त्यो 9मा ठ्याक्कै आउनु रहेछ है।
5 सेकेन्ड भएकै भए उकालो यहाँ घरमै आइपुग्थ्यो।
होइन, त्यो 9मा ठ्याक्कै क्या।
9 न 10 आफ्नो ठाउँमा छ, टाइम यही हो क्या जहिले पनि। 5 सेकेन्ड ढिला भएको उ गरे भए उकालोमै उक्लिसकेको थियो। त्यो टाइममा गर्नुपर्छ क्या स्कुल टाइम भने उनीहरूको पनि सबै ठाउँमा स्टुडेन्ट लिन जानुपर्ने हुन्छ। हामीले एकछिन ढिला गर्दाखेरि उनीहरूको पनि ढिला हुन्छ स्कुलको, कहिलेकाहीँ हो त्यो टाइममा गर्नु पऱ्यो।
कहिलेकाहीँ त अब हो,
धेरै हामी अब मुडाउन गाह्रो हुन्छ, त्यही त हो नि। 5 उ गर्दाखेरि अब यहाँ एकछिन अल्मलियो भने अर्को स्टुडेन्ट लिन ढिला हुन्छ, अर्को स्टुडेन्ट लिन जानु ढिला हुन्छ स्कुल टाइममा, त्यही त हो नि सबैको।
पङ्क्चुअल हुनु पर्यो।
पङ्क्चुअल हुनु परेन स्कुल टाइम भने।
पङ्क्चुअलिटी भनेको चाहिँ
अब तिमी आफै टिचर भए मान्छे के काम लाग्यो नि त्यस्तो कुरा गरेर हुन्छ।
पङ्क्चुअलिटी
भयो तिमी मेरो स्कुल स्टार्ट गरिसकेको छ, ल जाउँ जाउँ।
हो। कम्प्युटर भइसक्यो, अब टिका लगाउँ।